नमस्कार दर्शक, नमस्ते। चासोक तङनाम लिम्बूहरूको महान चाडपर्व है। मान्छे यत्तिकै भिड रहेको छ। देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ तपाईँहरूले, हेर्नुहोस् यत्तिका भिड रहेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ, यतिको भिड छ हेर्नुहोस् है। एकदमै लिम्बूहरूको एउटा लोसार जस्तै हो यो र एकदमै यो लोसार जस्तै चाडमा हेर्नुहोस् धान नाच्नेहरू नाचिरहनुहुन्छ हेर्नुहोस्। धान हो यो, धान हो यो। ए एकदम एकदम रमाइलो हुन्छ है। एकदमै धान नाच्नेहरू नाचिरहेछ र एकदमै त्यो उनीहरू एकदमै रमाइलो गरिरहनु भएको छ, हेर्न सक्नुहुनेछ। हेर्नुहोस् एकदमै चासोक तङनाममा यत्तिकै भिड छ हेर्नुहोस्। ओहो, यस्तो भिड त कहीँ हुँदैन होला, ठुलो कन्सर्टमा पनि हुँदैन होला। हेर्नुहोस् यस्तो भिड छ है। चासोक तङनाम कस्तो लागिरहेछ तपाईँलाई? चासोक तङनाम ल एकदम रमाइलो छ है।
एकदम दामी लागेको छ। रमाइलो छ।
ओहो ल एकदमै चासोक तङनाममा एकदमै रमाइलो भइरहेको छ, हेर्न सक्नुहुनेछ। म अब ठ्याक्कै भित्र गेटमा छिर्न लागिरहेको छु है। तपाईँहरूले हेर्नुहोस्, ल हेर्नुहोस्
हेलो।
यतिका भिड छ, हेर्न सक्नुहुन्छ।
हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
एकदमै रमाइलो, एकदमै भिड छ हेर्नुहोस् है, छिर्नै नसक्ने गरी छ है हेर्नुहोस्। ओहो यति भिड छ हेर्नुहोस् है। आहो चासोक तङनाममा यत्तिकै भिड छ हेर्नुहोस्, हेर्न सक्नुहुनेछ। ओहो कतिका भिड हो, आमामामा, यतिको भिड त कहिले देखेको थिइनँ यार।
बाहिर जाउँ, बाहिर जाउँ।
आज अन्तिम भएर होला है चासोक तङनाम। एकदमै हाम्रो एकछिन एकदमै भिड रहेको छ, हेर्न सक्नुहुनेछ। एकदमै यतिको भिड रहेको छ। तपाईँले मेरो च्यानललाई पहिलोचोटि जोडिनु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। यतिको भिड रहेको छ, हेर्न सक्नुहुनेछ। हेर्नुहोस् है त, हजुरहरूले हेर्न सक्नुहुनेछ कतिका भिड छ हेर्नुहोस् है। हाम्रो कतिखेर आउनुभयो?
चाडपर्व वा उत्सव, यसलाई न्वागी पूजा पनि भन्न सकिन्छ। प्रकृति पूजक याक्थुङ लिम्बू जातिहरूले कृषि युगको सुरुवातसँगै आफूले फलाएको अन्नबाली प्रकृति लगायत विभिन्न देवी देवताहरूको पूजा गरी चढाएर मात्र खाने गरेको याक्थुङ मुन्दुमहरूमा उल्लेख गरेको छ। सबै लिम्बू जातिहरूले आफै घर घरमा चासो पूजा गर्दै आएका थिए। विभिन्न जात जातिहरूको पनि कृषिसँग आफ्नै सम्बन्ध भए पनि लिम्बू जातिहरूका लागि भने सामाजिक, पारिवारिक, सांस्कृतिक र नैतिक जीवन पद्धतिबारे निर्देशन गर्ने मुन्दुममै उल्लेख गरिएको पाइन्छ। चासोक तङनाम अर्थात् न्वाङ्गी पूजा अन्नबाली सधैँ सप्रियोस्, रोग व्याधि नलागोस्, दीर्घायु र सुख समृद्धि आओस् भनेर प्रकृति पूजादेखि लिएर विभिन्न देवी देवताहरू कुदापखुजी, ताक्साम्बा, सिरिङमा, तेन्सामा, वजङमा, मिसेक, फुक्ताम्बा, चोखोबा, कापोबा, फाकमुरा, युमामाङ, थेमामाङहरूको पूजा आराधना गरी नयाँ पाकेको अन्नबालीहरू चोखो चढाउने गर्दछौँ। हामीले केही वर्षदेखि सामूहिक रूपमा एकजुट भएर चासोक तङनाम मनाउँदै आएका छौँ, जसमा विभिन्न पौराणिक सांस्कृतिक सामग्रीहरूको प्रदर्शनी, खेलकुद, धान नाच, रमाइलो नाचगान गरेर मिठा मिठा पकवान परिकार पकाएर मिठो मानी खाइरहेका छौँ। पहाडतिर पहियो फुल्न थालेपछि आकाशमा चराचुरुङ्गीहरू, खोला नालाका माछाहरू उँधो दक्षिणतिर लाग्न थाल्दा उधौली भन्ने गरिन्छ। यसै समयमा पाकेको अन्नबालीहरू थन्काउने साथै आफ्नो परिश्रमको फल खाने रमाइलो र उपयुक्त हावापानी भएको हुनाले चासोक निकै महत्त्वपूर्ण छ र यसलाई जगेर्ना गर्नु हामी सबैको जिम्मेवारी पनि हो। याक्थुङ मुन्दुमहरूको अनुसार कृषि युग सुरु हुनु अगाडि लिम्बूहरूको आदि पुर्खा साबा याहाङहरूले कन्दमूल काँचै खाएर जीवनयापन गर्नुहुन्थ्यो। यसले गर्दा उहाँहरूलाई कुपोषण र अनेकौँ रोगहरूको शिकार हुन्थे र यस्तो अवस्थाबाट मुक्ति पाउन उहाँहरूले सर्वशक्तिमान तागेरा निङमा पुमाङको पूजा आराधना गरेर फलस्वरूप माङको कृपाबाट हामीहरूले पेन्हा ताकमारो, तुमरी, साङ्गामा, लिङ्गामा, लोङवामा जस्ता आदिका बिउ बिजनहरू प्राप्त गरे। तिनै बिउ बिजनहरू यही प्रकृतिका जमिनहरूको खोरियाहरू पारेर भस्मेहरूमा काठ र ढुङ्गाका खन्तीहरू बनाएर सिबेरा थेकथोकमा, सिबेरा थाबुकेङमाले छर्ने रोप्ने सिकाइदिनु भयो। यसरी साबा याहाङहरूले खेतीपाती गर्न सिके। खेतीपाती गरेपछि फलेको अन्नपातहरू आगोमा पकाएर खान थाले। त्यसपछि साबा याहाङका सन्तानहरू कुपोषण र रोग व्याधिबाट मुक्ति पाएपछि खुसी हुँदै हरेक साल पाकेका अन्नबालीहरू सिबेरा याक्थुङमा, सिबेरा याक्थुङ केमालाई, सबै देवी देवताहरूलाई, प्रकृतिलाई चढाएर मात्र खान थाले। यसरी सुरुवात गरिएको अन्नबाली चढाएर मात्र खाने प्रथालाई आजको दिनसम्म हामीले चासोक तङ्नामको रूपमा मनाउँदै आएका छौँ। यो रहेको थियो चासोक तङ्नाम हामी किन मनाउँछौँ, के रहेछ भनेर छोटो जानकारी। Yes, our dancers is ready and our music is also ready. So let's get ready. Let's give a huge round of applause for our two dancers, Yujina and Yurina Limbu. दाताहरू हुनुहुन्छ वनेम संस्था धरान, त्यस्तै गरी किराँत याक्थुङ सङ्जुम्बु धरान 15, कुरुम्बाङ सङ्जुम्बु सुनसरी जिल्ला कार्य समिति धरान 15, पोमु मिलन केन्द्र धरान 16, इस्पो याक्थुङ सयाङ धरान 8 सुनसरी, कियाचु कार्य समिति अध्यक्ष इवाराम संस्था धरान 15, हुक्पा चोङबाङ कल्याण सुनसरी। त्यस्तै गरी व्यक्तिगत आर्थिक सहयोग गर्नुहुने दाताहरू हुनुहुन्छ कियाचु सल्लाहकार राजेन्द्र कुमार सकवाबा धरान 16, सुकुवाबा धरान 16, त्यस्तै गरी ओम प्रकाश टेन्ट हाउस धरान 15 सुकुवाबा मार्ग, त्यस्तै गरी शेरमान हुक्पा चोङबाङ धरान 15, प्रेम हुक्पा चोङबाङ धरान 10, निकाले सुन चाँदी पसल धरान 15, प्रेम प्रकाश हुक्पा चोङबाङ धरान 15, पूर्व नगर अध्यक्ष पद्मा लिम्बू कियाचु धरान 19, राजकुमार सुकुवाबा, शान्त बहादुर खापुङ धरान 15, अध्यक्ष सुवाबाको डम्बर कुमार लिम्बू धरान 15, त्यस्तै गरी उत्तम कुमार लिङथेप धरान 16, छत्र बहादुर पन्दक धरान 10, चौबिसे ढाका उद्योग सङ्घ धरान 15, तेजमान कुरुम्बाङ धरान 16, कियाचु केन्द्रीय सल्लाहकार चन्द्रमाया लिम्बू धरान 8, तिगेला खेवाहाङ चुम्लुङ जिल्ला समिति अध्यक्ष मोहन प्रसाद तिगेला, हेमलाल लिम्बू जिल्ला सल्लाहकार कियाचु धरान 11 शिवचोक, राजकुमार कुरुम्बाङ पाँचकन्या गाविस हुँदाको चुङ अ धरान 6, मीन कुमार लिम्बू धरान 11, लक बहादुर लिम्बू बबई कप गेस्ट हाउस धरान 9, देशी नेल मेकअप धरान 10, हेमलाल लिम्बू जिल्ला सल्लाहकार कियाचु धरान 11 शिवचोक, कियाचु जिल्ला सल्लाहकार हेमलाल लिम्बू धरान 11 शिवचोक, कियाचु वडा नम्बर 14 कार्य समिति अध्यक्ष प्रेम खापुङ धरान 15, किशोर सुब्बा, ऋतु मादेन सुब्बा धरान 19, राजमती ताप मादेन धरान 19, दावा गुन्जन कलेक्सन घन्टाघर पछाडि जसको प्रोप्राइटर हुनुहुन्छ सङ्गीता राई शेर्पा, जहाँ विभिन्न जात जातिको वेशभूषा गरगहनाहरू तपाईँले पाउन सक्नुहुनेछ। र पुनम मेकअप स्टुडियो मास्के कम्प्लेक्स पुतली लाइन जसको मेकअप आर्टिस्ट प्रोप्राइटर हुनुहुन्छ पुनम लिम्बू, र औरा कल्चर बुटिक जिरो पोइन्ट जसको प्रोप्राइटर हुनुहुन्छ कोहिनोर इवा लिम्बू। उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै अब हामी फर्स्ट पर्फर्मेन्सतर्फ अघि बढ्न चाहन्छौँ।